अचम्म लाग्छ, सरकार गठन भएको एक महिना भएको छैन, कहिले कुन मन्त्री केमा फस्यो, कहिले कुन मन्त्री के गर्यो भन्ने खालकोहरू मात्रै सुन्न परिरहेको छ। यो राम्रो संकेत चाहिँ होइन। यसले रासोपाले कस्तो मान्छेहरूलाई चाहिँ मन्त्री परिषदमा लगेका रहेछन्, कस्ता कस्ता मान्छे रहेछन् भन्ने बारेमा र त्यो निर्णय गर्न सक्ने क्षमता कस्तो रहेछ भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ। अब गृहमन्त्री जस्तो मान्छेको घरि पोखरामा फेवातालको छेउमा यति रोपनी जग्गा भेटियो भन्छ, घरि यति रोपनी यति तपाईँको चाहिँ नि तोला सुन हो भन्छ मन्त्रीहरूको, कहिले चाहिँ नि फेरि यो के जति बिचौलियाको भन्ने कुराहरू आइरहेछ। यो अचम्म लाग्दो कुरा छ। यसले राम्रो संकेत चाहिँ गरेको छैन। अब यो खालको सिनारियो बन्छ भने देशले सुशासन कसरी चाहिँ नि प्राप्त गर्न सक्ला? सुशासन बिना विकासको सम्भावना हुने कुरो पनि भएन होला।